नमस्कार, म सनराइज ड्राइभिङ स्कुलको सञ्चालक चेत भक्त पौडेल बोल्दैछु। आज हामीले मोटरसाइकलको ट्रायलको बारेमा जानकारी दिँदैछौँ। मोटरसाइकलको बारेमा पहिला 100% थियो भने अहिले 70% लागू गरिएको छ। जसमा 70% भनेको के के, अब एटमा 70%मा के के छुट पाइन्छ भन्ने सवालमा सन्दर्भमा अब के छ भने यसमा एकचोटि एटमा एकचोटि खुट्टा टेक्न पाउँछ। यसमा भित्री घेरा छोए पनि 5 नम्बर घर चाहिँ यसरी तपाईँले यो रेखा छुनुभयो अथवा यताको जुन रेखा छोए पनि एकचोटि तपाईँले यो रेखा छुन पाउँछ, त्यसमा 5 नम्बरमा घट्छ। र अर्को एकचोटि तपाईँले खुट्टा टेक्न पाउनुहुन्छ र खुट्टा टेक्न पाउनुहुन्छ भने 10 नम्बर यसमा एटमा तपाईँलाई छुट दिएको छ। र त्यसपछि गएर साइड लाइटको बारेमा तपाईँलाई 10 नम्बर छुट छ। 10 नम्बरको साइड लाइट ढिलो बाल्नुभयो र छिटो बाल्नुभयो, त्यसमा 10 नम्बर छुट छ भने अब त्यसपछि गएर ट्राफिक लाइटमा जानुभयो, ट्राफिक लाइटको पालना गर्नु भएन भने त्यसमा 15 नम्बर तपाईँको घट्छ। यदि त्यसमा जाँदाखेरिमा त्यसरी तपाईँलाई त्यो ट्राफिक लाइटमा 15 नम्बर, साइड लाइट अथवा इन्डिकेटरमा 10 नम्बर र एटमा 10 नम्बर गरेर तपाईँलाई 3 ठाउँमा छुट दिएको छ। भने भोलि उकालो ओह्रालोमा गएपछि तपाईँलाई पहेँलो रेखा छुनुभयो भने कुनै पनि अगाडिको छोए पनि पछाडिको फेल हुनुहुन्छ। अब मोटरसाइकलको ट्रायल सुरु हुँदैछ। मोटरसाइकलमा बस्दा सबभन्दा पहिला तपाईँले हेलमेट लाउनु पर्यो, हेलमेटमा टुना लगाउनु पर्यो। टुना लगाइसकेपछि अब मोटरसाइकलको स्ट्यान्ड लगाएर राखिएको हुन्छ, स्ट्यान्ड माथि धकेल्नु पर्यो। माथि स्ट्यान्ड लगाएपछि अब मोटरसाइकललाई त्यसपछि गएर लुकिङ ग्लासहरू मिलाएर यो दायाँ बायाँको लुकिङ ग्लास मिलाएर तपाईँलाई ट्रायलको लागि सुरु हुँदैछ। अब यताको साइडबाट, यो साइडबाट जाँदाखेरिमा तपाईँलाई राम्रो हुन्छ। यताको साइड, तर तपाईँ जुन साइडबाट गए पनि पाउनुहुन्छ, दाहिने साइडबाट गए पनि बायाँ साइडबाट गए पनि पाउनुहुन्छ भने तपाईँले दाहिने साइडबाट जानु ट्रायल अब ठिक छ, राम्रो छ। अब तपाईँले अलिकति बाहिरी भाग च्याप्नु, बाहिरी भाग चेपेर जानुभयो भने अब त्यसरी पाउँछ। र अब बाहिरी भागबाट घुमाएर यसमा अलिकति बाहिरी भाग च्याप्नु तपाईँले घुमाउनको लागि सजिलो हुन्छ। र अब यसमा तपाईँले के छ त भन्दा भित्री घेरा छुनुभयो एकचोटि भने एकचोटि भित्री घेरा छुन पाउनुहुन्छ र अर्को एकचोटि खुट्टा टेक्न पाउनुहुन्छ। त्यहाँभन्दा 10 नम्बरको तपाईँको यसमा छुट हुन्छ र 70% भनेको त्यसमा 10 नम्बर छुट भएर चाम्रो फ्ल्यागमा तल खस्नु भएन, तल खस्यो भने आउट हुन्छ, बाहिर आउट हुन्छ भने तलबाट गाडी जाँदैछ, तल खस्नु भएन। अब त्यसपछि गएर अब साइड लाइटको बारेमा, साइड लाइट बाल्नको लागि साइड लाइट बालियो। साइड लाइटको बारेमा तपाईँलाई यसमा दिएको हुन्छ। साइड लाइट बालेर ठिक छ, साइड लाइट बालेको अब चारवटा पोलमा अब त्यसमा त्यहाँ रोक्नु, अब रोक्नु पऱ्यो। अब त्यसमा ट्राफिक लाइट हुन्छ, ट्राफिक लाइटमा रातो, पहेँलो र हरियो तिनवटा बत्ती हुन्छ। त्यसमा रातो बत्ती बल्दा रोक्नु, रातो बत्ती बल्दाखेरि यो पोललाई नछोइकन र यो पोलको जेब्रा क्रसिङको रेखा र यसको चारवटा पोलको बिचमा रोक्नु पऱ्यो। र यदि त्यो चारवटा पोलको बिचमा तपाईँले रोक्नु भएन अथवा तपाईँले गएर ट्राफिक लाइटको नियम पालना गर्नु भएन भने तपाईँलाई त्यसमा 15 नम्बर घटेको हुन्छ र तपाईँ ट्रायलमा फेल हुनुहुन्न। यदि तपाईँले आएर यसरी यसमा रातो बत्ती बल्दा यो रेखामा छुनुभयो र यता अगाडिको जेब्रा क्रसिङमा छुनुभयो भने तपाईँ सिधै आउट हुनुहुन्छ। अनि यदि बरु यसमा नरोकिन्जेल तपाईँ जानुभयो भने 15 नम्बर घटेको हुन्छ। त्यसरी तपाईँलाई ट्राफिक लाइटको बारेमा तपाईँलाई जानकारी छ। बिस्तारै यो ब्रेकमा बिस्तारै गएको हुन्छ गाडी, ठिक छ, स्लोमा गएको हुन्छ। अब त्यसपछि हामी उकालोमा जाँदैछौँ, पछि अब हामी उकालोमा जाँदैछौँ। उकालोमा अब उकालोमा आइसकेपछि तपाईँलाई कुनै पनि नम्बर छुट हुँदैन। त्यसमा यो पहेँलो रेखा पनि छुनु भएन र यताको पहेँलो रेखा पनि कटेको हुनुपर्छ। अब त्यसमा मोटरसाइकलमा एउटा खुट्टा दाहिने खुट्टा ब्रेकमा हुन्छ र बायाँ खुट्टा भुइँमा टेकेको हुन्छ र दाहिने खुट्टाले बिस्तारै ब्रेक हानेर अब गाडी उकालोमा रोकिएको छ, सही ठाउँमा रोकिएको छ। अब यसलाई बढाउनको लागि तयारी हुन्छ। त्यहाँबाट घुमाएर ओह्रालोमा पनि त्यसरी नै, तपाईँले ओह्रालोमा पनि त्यसरी नै अब गएर ब्रेक हानिँदैछ। अब यसमा पनि ओह्रालोमा पनि यो पहेँलो रेखा कति रोक्नु पऱ्यो र यसको यो पहेँलो रेखा पनि यसमा एउटा भनेर छुनु भएन। तर अब यति भएपछि अब तपाईँले यतिमै ट्रायल भ्याइयो भन्ने कुरो हुँदैन, तपाईँको ट्रायल त्यहाँसम्म हुन्छ। अब ब्रेक तपाईँले गाडी अगाडि बढाउँदै आउनुहुन्छ, ट्रायल यहाँसम्मको लागि बल्ल आएपछि तपाईँको ट्रायल समाप्त भयो। धन्यवाद, नमस्ते।